हुन्छ। एउटाले भन्नुभयो मलाई, तपाईँ त ओभरकोट लाएर आउनु भएछ, जडौली पाएको त यस्तै त लाउँछ, किनेको भए पो। ऊ त्यहाँ आउने बित्तिकै लाउनु भन्नु, thank you भने झ्याप्प लगाइहाल्यो, सुहाएको छ कि छैन मतलब छैन। भन्दा भनेको जस्तो हुन्छ कि गीत पनि त एक लाइन गाइदिनु पर्यो नि त, होइन? हो कि होइन? एकछिन शान्ताराम त अहिले नै कहाँ हुन्छ? एक दुई लाइन गीत गाउँछु, ध्यान दिएर सुन्नु होला, मन पर्यो भने हजुरहरूले सँगसँगै गाइदिनु होला, हुन्छ? कस्तो हुन्छ भने एउटा चाहिँ एसपी भन्ने हुन्छ क्या पुलिसको, उहाँहरूलाई मेरो जहिले पाल्छ। तर अर्को एउटा एसएसपी भन्ने हुन्छ पुलिसकै, त्यो होइन। मैले अर्को एउटा संस्था खोलेको छु मेयर साहब, यसमा एकदम गम्भीर कुरो छ। मेरो संस्थाको नाम हो एसएसपी, क्लब पनि हो यो। एसएसपी भन्नाले साह्रै स्वास्नी पीडित। स्वास्नी पीडित त ठिकै हुन्थ्यो, साह्रै स्वास्नी पीडित कस्तो हुन्छ हेर्नु। जीवनमा छोरा मान्छेले आजसम्म मुख खोलेर काहीँ भनेको छ, बुढीले कुटाइ खाए पनि बोले पो, मन ठुलो नि त हाम्रो, हो कि होइन भन्नु त? तर हामी केटा मान्छेले चाहिँ झुक्किएर ज्याकेट लाउँदा, कोट लाउँदा कुइनोले लागेर बुढीको नात्री फुटो भने त सिधै मेयर साहबकोमा उपमेयर सहितको एउटा बसी पो हाल्छ बैठक, हो कि होइन भन्नु त? त्यसैले गर्दाखेरि एसएसपीहरूको लागि एउटा गीत मैले आफैले लेखेको, आफैले गाएको अनि आफ्नै घरमा हिट भएको, यहाँ त थाहै छैन। अब शब्द सुन्नु न कस्तो अघि फेरि त्यो सङ्गीत पनि मैले कसरी ल्याएको भने, मलाई दोबाटे भूत लागिरहेको थियो, धामी फलाप्नु आयो, त्यो त राम्रो रहेछ त धामीले फलापेको भनेर ठ्याक्कै त्यही फलापेकोलाई लिएर आएर गीतको अगाडिको टुक्का। हे स्वर हेर्नु नि फेरि, यहाँ हे गरेको उता छाता चोक हल्लिसक्यो नि। हे टिकटकैमा देखेर फेसबुकैमा लेखेर गरेको नि बिहा, घर लिएर आउँदा त बनाउनुलाई आउँदैन रहेछ जाबो एउटा चिया, कराई डेक्ची चुलेसीमा लागिसक्यो खियाका हो, बिहान बेलुका होटलबाट खाना ल्याउनु पर्छ, आफ्नै बुढीले उडी उडी दिएको कसले कुरा गर्छ, हो कि होइन? अरूले हो भनेको त ठिकै छ, ऊ त्यो दुधे बालक पनि हो भन्छ, एक्सपिरियन्सै जतिको दिन्छ केटो, सानो पो वा गर्छ। आलु मिठो उसिनेको सुकुटी भुटेको, हो कि होइन? हो भन्ने यताको मात्रै चाहिँ मास्ती गरेर सुकुटी खाने दाँत छैन कि के हो? आलु मिठो उसिनेको सुकुटी भुटेको, हो कि होइन? अहिले चाहिँ यो धरानको जोस त चाहियो नि हौ। आलु मिठो उसिनेको सुकुटी भुटेको, कसलाई भन्नु आफूलाई बुढीले कुटेको। सबैले एकैचोटि गाउँ, कसलाई भन्नु आफूलाई। धेरै जस्तोले गाएनन् किनभने आफ्नो कथा हो नि त, भोलि जिस्काउँछ नि त चोकमा केटाहरू। बिहान बेलुका मिलाई मिलाई उडी उडी कुट्छे, बिहान बेलुका मिलाई मिलाई उडी उडी कुट्छे, भात पकाई मै खुवाउँछु थालैमा हात चुट्छे, सुते जस्तो गर्छु आफू सबै पैसो लुट्छे, गुन्द्रुक मिठो झोल हालेको सिन्की चाहिँ साँधेको, हो कि होइन? गुन्द्रुक मिठो झोल हालेको सिन्की चाहिँ साँधेको, हिजो राति कुट्न अघि हात खुट्टा बाँधेको, हो कि होइन? हो। पहिलो प्याक तान्दाखेरि एकछिन, मुख त मेरो अलरेडी बिग्रेको छ नि, योभन्दा बिग्रिने के हुन्छ? योभन्दा बिग्रिने पनि हुन्छ भन्नु त? हस्पिटलमा जन्मिँदाखेरि नर्स र डाक्टरले बधाई छ छोरा भयो भन्छ कसैलाई।
कसैलाई बधाई छ, हजुरको घरमा लक्ष्मी आउनुभयो, छोरी भयो भन्छ। म जन्मिँदा के भनेको थाहा छ? जन्मिने बित्तिकै डाक्टरले यस्तो हेरेर के भयो के भयो खै, अचम्म छ अनुहार। अनि हेर्नु न, राति नै अँध्यारोमा अलिक झुकेर कोही नानीहरूले देख्यो भने सातो जान्छ हौ, साँच्चै पो भनेको त। अब उहाँ पछाडिबाट भक्कु एलिसा राई नानीले मलाई लिपस्टिक र पाउडर मात्रै दल्न बाँकी छ, क्रिम दलेर पठाएको कि पसिना बग्दैछ, अहिले एकछिनमा दुधकोसी जस्तै देखिन्छ क्रिम। कोही भन्छन् रक्सी हजुर, कोही भन्छन् रम, म चाहिँ भन्छु, अरे म चाहिँ भन्छु, मलाई अलिक हल्ला जोस सहित ल, म चाहिँ भन्छु I love you. पहिलो प्याक तान्दाखेरि यतापट्टिको चाहिँ के भएको छैला। कार्यक्रम हेर्नु आएको मनमा पिर त के हो नि है, सुँगुरलाई चारो दिएको थिएन, भरे ढोका खोल्छै खोल्दैन आमाले, जाँदाखेरि के गर्नु, टेन्सन नलिकन एकदम आरामसँग। आजको दिन, यो दिन ऐतिहासिक दिन हो, यो भोलिको दिनमा इतिहासले सम्झिने दिन हो। त्यसैले अरू सबै कुरो बिर्सेर हामी सबैजना एक भएर भनौँ, सुम्निमा पारुहाङ के, सुम्निमा पारुहाङ के। Thank you, जय होस्। मलाई आङ चिरिङ्ग भयो, म त मा कसम चिरिङ्ग भएर नि यति बेला चाहिँ रिस उठेको मान्छे भेट्नु हो भने त म त नि औँला समला टोकिदिन्थेँ, यति छ मुखमा। पहिलो प्याक तान्दाखेरि, दोस्रो गिलास तान्दाखेरि, त्योभन्दा नि बढी भए किन होला सेन्तेरेममा, त्यही सेन्तेरेम तान्दाखेरि। अनि बुढी हुनेको त बुढी रिसाउँछ, नहुनेको चाहिँ कसको बुढी रिसाउँछ? So thank you.